बाई।
मैले त प्रयोग गरे, तपाईहरुलाई पनि प्रयोग गर्ने सल्लाह दिन्छु। नेपाल टप, सब ठिकठाक।
निर्माणका सम्पूर्ण सामानहरू एकै स्थानमा। शक्तिमाता हार्डवेयर।
सर्वोत्कृष्ट युरोपेली प्रविधि तथा अत्याधुनिक पर्यावरण मैत्री cement plant Riddhi Siddhi cement, गुणस्तरको नयाँ स्तर।
नमस्कार दर्शकवृन्द, प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्सको टप 15 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। गुठी विधेयकका सम्बन्धमा प्रधानमन्त्री केपी शर्मा ओलीले नैतिक जिम्मेवारी दिँदै राजीनामा दिनुपर्ने कांग्रेस संसदीय दलका उपनेता बिजयकुमार गच्छदारको माग। सरकारले धेरै विधेयकहरू संविधानको मर्म र भावना विपरीत ल्याएको आरोप। सरकारले कानूनी रूपमा मधेसी जनताको अधिकार कटौती गर्न लागेको सांसद महन्त ठाकुरको आरोप। मधेसलाई अहिले पनि विभेद रहेको भन्दै विभेद मुक्त नभएसम्म आफूहरूको विरोध जारी रहने चेतावनी। प्रतिपक्षी दलले संविधान र कानूनको उल्लङ्घन गरेको नेकपाका सांसद योगेश भट्टराईको टिप्पणी। प्रजातन्त्रवादीको श्रीपेच लगाइदिएको पार्टीले संविधान, नियम, कानून नमान्नुको साथै सभामुखको आदेश पनि नमानेको आरोप। नेपाली कांग्रेसले गुठी विधेयकका बारेमा भ्रम फैलाउने काम गरेको सत्तारूढ दल नेकपाकी सांसद गंगा चौधरीको आरोप। धर्म र संस्कृतिको नाममा अहिले पनि सामन्तहरूबाट नै राज्य सत्ता सञ्चालन भइरहेको भन्दै रोष प्रकट। अनुमति बिना स्थानीय तहमा कुनै पनि कार्यक्रम सञ्चालन नगर्न गैर सरकारी संस्थाहरूलाई सरकारको प्रतिबन्ध। सरकारसँग सहकार्य गरेर मात्रै गैर सरकारी संस्थाहरूले कार्यक्रम सञ्चालन गर्न सक्ने मन्त्री लालबाबु पण्डितको भनाई। सरकारद्वारा लागु औषध दुरुपयोग एवं ओसार पसार विरुद्ध सप्ताहव्यापी अभियान सुरु। वर्षेनी 11.36%ले लागु औषध प्रयोगकर्ताहरूको संख्यामा वृद्धि हुने गरेको सरकारी तथ्याङ्क सार्वजनिक। प्रतिनिधि सभाका सांसदहरूद्वारा पारमाणविक तथा रेडियोधर्मी पदार्थको प्रयोग गर्ने अनुमति निजी क्षेत्रलाई नदिन सरकारलाई सचेत। पारमाणविक पदार्थको प्रयोग सुरक्षित र व्यवस्थित बनाउन सरकारले ढिलाइ गर्न नहुनेमा जोड। जलवायु परिवर्तन सम्बन्धी छुट्टै कानुनी व्यवस्था गर्न सरकारलाई विज्ञहरूको सुझाव। प्रदूषण मुक्त सहर बनाउन स्थानीय तहकै जनशक्तिको उचित परिचालन गर्नुपर्नेमा जोड। आफ्नो क्षेत्रभित्र पर्ने सडकको मर्मत सम्भारका लागि स्पेशल टास्क फोर्स निर्माण गरी परिचालन गर्ने काठमाडौँ महानगरपालिकाको योजना। प्रदूषण मुक्त बनाउन फोहोर पानीलाई प्रशोधन गर्ने व्यवस्थासहित नीति तथा कार्यक्रम सार्वजनिक। प्रहरी र नेकपा विप्लव समूहबीच सर्लाहीमा भिडन्त। भिडन्तमा एकजनाको मृत्यु, तीनजना भाग्न सफल। काठमाडौँको गोकर्णेश्वरमा गाडी दुर्घटना, सहचालकको मृत्यु, 30 जना घाइते। घाइतेहरूको अत्तरखेल स्थित नेसनल मेडिकल कलेजमा उपचार हुँदै। पशुपतिनाथको मूल मन्दिर रहेको जग्गाको समेत लाल पूर्जा नदिएको खुलासा। पशुपतिनाथको जमिन भने कसैले पनि अतिक्रमण नगरेको सदस्य सचिव ढकालको दावी। वैदेशिक रोजगारीमा खाडीमा गएका मध्ये झण्डै 650 नेपाली कामदार अहिले पनि विभिन्न देशको जेलमा, 25 जनालाई मृत्युदण्डको सजाय। ब्राजिलमा जारी कोपा अमेरिका फुटबलमा अर्जेन्टिना र पाराग्वे बीचको खेल बराबरीमा सकियो। अर्को खेलमा कोलम्बियाले कतारलाई 1-0 गोल अन्तरले पराजित। र हालै अमेरिकी ड्रोनमा आक्रमण गरी ध्वस्त पारिदिएको इरानको दावी। यससँगै वासिङटन र तेहरान बीच तनाव झन बढ्न सक्ने खतरा। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्सको टप 15 बुलेटिन आजलाई यति नै। हामी भोलि फेरि यसै समयमा दिनभरका टप 15 बुलेटिन लिएर आउने नै छौँ। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net login गर्न सक्नुहुनेछ। प्रदेश 1 को पहिलो अनलाइन टिभी नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।